आत्माको यात्रा बिना अपूर्ण हुन्छ। कहिन्छ शरीर नाशवान छ, तर चेतना अनन्त छ। कर्म नै हो जो चेतनासँगै जन्म जन्मान्तर यात्रा गर्छ। मनुष्यले आफ्नो चेतना जति शुद्ध गर्छ, कर्म त्यति हल्का र पवित्र हुन्छ। चेतना शुद्ध भएको व्यक्तिको कर्म अहंकार, राग र द्वेषबाट मुक्त हुन्छ। हामीले बनाएका सबै सम्बन्ध आफ्नो कर्मको प्रतिफल हुन्। कसैले हाम्रा प्रति असाधारण माया देखाउँछ, कसैले अनौठो रोष। यिनको जड पनि कर्ममै टेकेको हुन्छ। तर सम्बन्धलाई कर्मसँग जोडेर दोषारोपण गर्नु भने गलत हो। साँचो कुरा, सम्बन्ध सुधार्ने सम्बन्धमा ठूलो साधन आफ्नो व्यवहार र बानी सुधार्नु हो। जब हामी परिवर्तन हुन्छौँ, सारा सम्बन्धको ऊर्जा परिवर्तन हुन्छ। कर्म समयसँग गहिरो तौरले जोडिएको छ। सही बेला सही कर्म जीवनलाई उँचो उठाउँछ, तर गलत बेला सही कर्म धेरै प्रभावकारी हुँदैन। यही कारण ध्यान र मौन मानिसलाई सही समय पहिचान गर्न मद्दत गर्छ। कर्म मात्र होइन, समयबोध पनि जीवनको गुरु हो। कर्मलाई बुझ्न प्रकृति जतिको ठुलो गुरु अरू छैन। जस्तै बिहान छिटो उठ्नेको शरीर बलियो हुन्छ, ढिलो उठ्नेको शरीर सुस्त हुन्छ। यो दैवी चमत्कार होइन, प्राकृतिक प्रतिक्रिया हो। कर्म दर्शन प्रकृतिको नियमसँग पुरै मेल खान्छ। जुन दिन्छौँ त्यही ऊर्जा फर्केर आउँछ। जुन भावना बोक्छौँ त्यही भावनाले वातावरण निर्माण गर्छ। जुन बोली बोल्छौँ त्यसै अनुसार ब्रह्माण्ड प्रतिक्रिया दिन्छ। समाज पनि कर्मले एक विशाल प्रतिबिम्ब हो। समाज पनि कर्मको एक विशाल प्रतिबिम्ब हो। हरेक व्यक्ति राम्रो बन्यो भने समाज आफै बदलिन्छ। समाज सुधार्न पहिले व्यक्ति सुधारिन जरुरी छ। कर्मको दर्शनले सिकाउँछ, परिवर्तन अरूमा होइन, आफ्नै क्रियाबाट सुरु हुन्छ। यही सन्देशले हजारौं वर्षदेखि सभ्यता, संस्कृति र नैतिकता बनाइरहेको छ। कर्म केवल बाहिरी क्रियाकलाप होइन, यो आध्यात्मिक उन्नतिको मार्ग पनि हो। जसरी निरन्तर ध्यानले मन स्थिर बनाउँछ, त्यसरी नै निरन्तर कर्म, सत्कर्मले आत्मालाई प्रकाशमान बनाउँछ। आध्यात्मिक रूपमा जागृत मानिस कसैलाई दोष दिँदैन, कसैसँग द्वेष राख्दैन, किनकि उसले बुझिसकेको हुन्छ हरेक आत्मा आफ्नो कार्ययात्रामा छ। कर्मलाई धेरैले बन्धन ठान्छन्, तर वास्तवमा कर्म बुझ्ने मानिस नै सधैँ स्वतन्त्र हुन्छ। कसरी? जब मानिस बुझ्छ म आजका कर्मको स्वामी हुँ, त्यस क्षण ऊ भविष्यको दास रहँदैन। कर्म बुझ्नु भनेको जीवनप्रति जिम्मेवारी लिने साहस हो। कर्म दर्शन केवल दार्शनिक पुस्तकको पाना होइन, यो जीवन जिउने कला हो। कर्म डर होइन, निर्माणको शक्ति हो।
कर्म द्वेष होइन, सचेतनाको प्रकाश हो। तिमी आज जसरी सोच्छौ, बोल्छौ र गर्छौ, त्यसले नै भोलिको जीवन निर्माण गर्दैछ। यसैले आजै निर्णय गर, सकारात्मक सोच, सत्य बानी, सत्कर्म र कृतज्ञता अपनाउने, किनकि कर्म नै हाम्रो जीवनको साँचो नक्सा हो, कर्म नै हाम्रो आत्माको यात्रा हो र कर्म नै हाम्रो भविष्यको सङ्गीत हो। कर्म बुझ र जीवन बदल, यही हो मानव अस्तित्वको गहिरो सत्य। त्यसैले यही कर्म नबुझेको कारणले आज मानिसहरू यसरी उफ्रिन्छन्। हिजो उफ्रे, आज भोग्दैछन्, आज उफ्रिनेले भोलि भोग्छन्। यसरी मैले किन गर्दैछु भन्ने एउटा सत्य नपाइकन तपाईँ यसरी नउफ्रिनुहोला। धन्यवाद।